नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा बसोबास गरेको 3 पुस्ता बितिसक्दा पनि बारा फेटा गाउँपालिकाका नेटुवा समुदाय नागरिकताको अधिकारबाट वञ्चित छन्। अनागरिक भएर बाँच्नु परेका नेटुवा समुदायका बालबालिकाको जन्मदर्ता समेत नहुँदा शिक्षाको अधिकारबाट समेत वञ्चित भएका हुन्।
बाँसको झाङमुनि रहेको प्लास्टिकको पालको घर अनि त्यही घर अगाडि धरतीलाई कागज मानेर सिन्काले आफू र आफ्नो बुवा दिलजानको नाम कोर्दै हुनुहुन्छ 11 वर्षीय नाजिया नेटुवा। नाजियाको जन्मदर्ता छैन। नजिकैको विद्यालयमा 3 कक्षासम्म अध्ययन गरेकी नाजियालाई जन्मदर्ता नभएकै कारण अहिले विद्यालयले भर्ना गर्न मानेको छैन। नेटुवा समुदायकी नाजियाका 3 दिदीबहिनी र 3 दाजुभाइ छन्। जन्मदर्ता नभएकै कारण सबै शिक्षाको अधिकारबाट वञ्चित छन्।
हमनी के जब जनता नहीं भइल बा त हमनी के स्कूल जानी के त मास्टर साहब बोले न जब जनता लियावल लगिन त हमनी अपन पापा से कहानी के त हमनी पापा कहानी कि अभी नहीं बनी जमन।
स्कूल काहे न जालू?
जमन दर्ता नहीं बनल।
बाराको फेटा गाउँपालिका वडा नम्बर 1 त्रिवेणीमा 17 घरधुरी नेटुवा समुदायको बसोबास छ। यहाँ झन्डै 50 जना बालबालिका छन्। तीमध्ये 35 जना विद्यालय जाने उमेर समूहका छन्, तर कसैको पनि जन्मदर्ता छैन। जन्मदर्ता नभएकै कारण यिनीहरूलाई विद्यालयले भर्ना गर्न मानेको छैन।
बाबा ओरा गइल, बाबूजी ओरा गइल, हमनिए लगनी सब बुढ़ाए, हमें ना पढ़ सकनी सन। हमनी को बाल बच्चा के नाम लिखनी सन तो जन्मदाता खोजी कर देलक, तब से लइको वो लइका लोग नहीं के पढ़, वो अनपढ़ हो गइल लोग। हमनी जगह अनपढ़ बानी जगह वो अनपढ़ हो गइल।
पहिलो पुस्ताका रूपमा फेटा आएका महेन्द्र नेटुवाको चौथो पुस्ताले जन्म लिइसकेका छन्। बुवा आमाको नागरिकता नभएकै कारण बालबालिकाको जन्मदर्ता हुन पाएको छैन।
जितना अभी नेटुआ बाड़ा स सब यही दिन के जन्मल हुआ स, एकनी के पुरखा और आ गइल ई बाड़ा स इतना दिन से, लेकिन एकनी के बाबू माई के कोनो के नागरिकता नहीं खे। अब रह गइल व्यवहार में हमनी के लौकता जे एकनी के अच्छा बा बना दहल बहुत जरूरी चीज बा। सब बाल बच्चा एकनी के अलपत्र में बा, कोनो पढ़े नहीं के सकत। पढ़ाई के नियम ऐसन बा जे जन्मदाता नहीं के होत तो नावे नहीं के एडमिशन होत। दोसर बात कथी बा जे सरकार के कानून जौन बा सर, हमनी के कानून में रह के कानून के पाछा चले के कानून के अगाडि चले के मिलबे ना करी।
भूमिहीन नेटुवाहरूसँग आफ्नो जग्गा छैन। सार्वजनिक जग्गामा यस्तै पाल टाँगेर बस्छन्। खुला आकाशमुनि खाना पकाउने र खाने गर्छन्। स्वच्छ खानेपानी र सरसफाईको अभाव छ। खुल्ला ठाउँमा दिसा पिसाब गर्नुपर्ने बाध्यतामा छन्। नागरिकता नभएकै कारण नेटुवाहरू सरकारी सेवा सँगसँगै सामाजिक र आर्थिक कारोबारबाट समेत वञ्चित छन्।
पहिले के रहल त सांप से मंगदी मांग खात रहल, ये बाल बच्चा सब मांगत रहल सांप कीड़ा से। आ अब के समस्या ऐसा हो गई कि कोनो बाल बच्चा के न गिरता न जन्मदर्ता ह, कोनो कामे नहीं के होत, कोनो आधारे नहीं के बाल बच्चा के, तो कौन आधार से बाल बच्चा कमावे? जहाँ जाता तहाँ नागरिकता खोजा, जन्मदर्ता खोजा बाल बच्चा के।
सर्प समात्ने र गाउँनगरमा सर्प देखाएर जीवन गुजारा गर्दै आएका नेटुवा समुदायका महिलाहरू बिहानको घरको कामकाज सकेर जीविकोपार्जनका लागि सर्प बोकेर सहर पस्छन्, जसबाट यो समुदायको गुजारा चलेको छ। केही पुरुषहरूले सहरमा ज्याला मजदुरी गर्न थालेपछि खर र जस्ताको छानो भएको घर बनाउन सफल भएका छन्। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Global College of Management, the first choice for +2 management. Baneshwar, Kathmandu. Global School of Science, an exclusive center of +2 Science, Baneshwar, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, जन्मदर्ता नभएका कारण बालबालिकाले पढ्नै नपाउने अवस्था अन्त्य गर्न के गर्नु पर्ला? ए कानुनी सहजता, बी जनप्रतिनिधिको पहल, सी पढ्न त दिनुपर्छ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABUSC type गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। निजामती कर्मचारी अवकाशमा गएपछि अर्को नियुक्ति लिन कुलिङ पिरियड राख्ने कि नराख्ने भन्नेमा कुरा मिल्न नसक्दा संघीय निजामती कर्मचारी विधेयक एक वर्षदेखि संसदीय समितिमा अड्किएको छ। मुख्य सचिवदेखि सचिवसम्मले नै कुलिङ अवधि राख्न नहुने अडान राख्दै राजनीतिक दलका शीर्ष नेताहरूलाई प्रभावित पार्ने गरी खुलेरै पैरवीमा उत्रिएपछि विधेयक अघि बढ्न नसकेको हो।
विधेयकमाथिको छलफलमा अधिकांश सांसदहरू कुलिङ पिरियड राख्नुपर्ने पक्षमा छन्, तर कर्मचारी र राजनीतिक नेतृत्वको दबावका कारण अहिले सांसदहरू नै विभाजित भएका छन्। यो विधेयक अघि बढ्न नसक्नुमा कसको स्वार्थले काम गरिरहेको छ त?
संसदीय समितिमा विचाराधीन निजामती विधेयकमा राजनीतिक नेतृत्वमाथि कर्मचारी हाबी हुँदै गएका छन्। कर्मचारीहरूकै दबावका कारण निजामतीमा ट्रेड युनियन राख्न नहुने अडानबाट सांसदहरू पछि हटेका छन् भने अहिले फेरि अवकाश पछिको पुनः नियुक्तिको विषयमा कर्मचारीहरूका अगाडि गल्दै गएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारी विधेयक दर्ता भएको 15 महिना भइसकेको छ। तर सरकारी कर्मचारी अवकाशमा गएपछि अर्को नियुक्ति दिँदा कति अवधि पर्खने अर्थात् कुलिङ पिरियड कति राख्ने भन्नेमा अड्किएको छ। अधिकांश सांसद कुलिङ पिरियड राख्नुपर्ने पक्षमा छन्, तर कर्मचारीहरू यस्तो अवधि राख्नै हुँदैन भनेर जबरजस्त पहल गरिरहेका छन्। कुलिङ पिरियड राख्ने पक्षमा रहेका दलहरूबीच कति अवधि भन्नेमा चाहिँ एकमत छैन। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले सेवानिवृत्त कर्मचारीहरूका हकमा 1 वर्षको कुलिङ अवधि राख्नुपर्ने पक्षमा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहितका दलहरू कम्तीमा 2 वर्षको अवधि राख्नुपर्ने अडानमा छन्।
संवैधानिक प्रावधान छ, केही पदहरूमा चाहिँ पूर्व कर्मचारीहरूबाट जानुपर्ने छ भने वेटिङ बस्नुभएको कर्मचारी हुनुहुन्छ, पहिला रिटायर भएको सचिव हुनलाई, मुख्य सचिव हुनलाई उहाँहरूलाई पठाउँ। त्यस कारण यो कुलिङ पिरियड चाहिँ राख्नुपर्छ, त्यो जालो तोड्नलाई भन्ने।
तपाईँहरूको नि यसमा 2 वर्ष र 1 वर्ष भन्ने आइरहेको छ नि त समितिमा।
एक वर्ष चाहिँ अब केही साथीहरूले एक वर्ष राख्नु भएको छ, तर अधिकांशको चाहिँ 2 वर्ष हुनुपर्छ भन्ने।
एक वर्ष 2 वर्षमा तात्विक भिन्नता के छ र भन्ने मान्यतामा हामीले के भनेका छौँ भने अलिक सरल सजिलो ढङ्गले अब हामीले भोलि पर्सि अनेकौँ नियुक्ति गर्ने त यहाँबाट आएका साथीहरू नै हो, फ्रेस मान्छेहरू पनि हुन सकिन्छ, एक वर्ष राख्दाखेरि उपयुक्त हुन्छ भन्ने मान्यतालाई हामीले त्यही सोच बनाएको छौँ। त्यो सोच अनुसार नै हामी अगाडि बढ्छौँ।
बिचमा स्वार्थसँग बाजिने, स्वार्थसँग जोडिने विषयलाई तोड्नका लागि चाहिँ हामीले 2 वर्ष कम्तीमा पनि कुलिङ पिरियड चाहिन्छ भनेर हाम्रो त्यहाँ मत छ। हामीले संशोधन हालेका छौँ, हाम्रो बहस छ, छलफल छ र त्यसलाई नै अब हामीले पास गर्नु सम्भव भयो भने, हामीले त्यसलाई पास गर्नु पायो भने मुलुकले केही न केही चाहिँ अनि नयाँ खालको चाहिँ विधि हामीले निर्माण गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ धारणा हो।
यसो कता कता लोभीपन पनि देखिन्छ। यस्तो यस्तो कुराले चाहिँ हाम्रो निजामती सेवाको प्रतिष्ठा पनि रहेन भन्ने लाग्छ। त्यसैले पनि म चाहिँ अहिले 2 वर्षै हुनुपर्छ भन्ने पक्षमा छु। माओवादी पार्टीका साथीहरू पनि 2 वर्षकै पक्षमा छन्, पार्टीगत हिसाबले नै भन्ने हो भने। नेपाली काङ्ग्रेसका पनि त्यहाँ ठुलै सङ्ख्या छ उहाँहरूको।
2 वर्ष हुन सक्यो सो मच the better. अब 1 वर्ष भए पनि सुर्तवती एउटा त्यो कनेक्सन छ नि, त्यो टुटाउनु खोजे मात्रै हो। अब त्यस कारणले गर्दा 1 वर्ष भए पनि सुरुवात त राम्रो भयो नि त भन्ने कुरा हुन्छ यहाँले भन्नुभयो जस्तै। तर के भन्यो भने अझ 2 वर्ष हुँदा बेटर हुन्छ भन्ने जस्तो लाग्छ।
सांसदहरू कति समय राख्ने भन्नेमा बहस गरिरहँदा कर्मचारीहरू भने उपल्लो नेतृत्वसम्म पुगेर अवधि नै राख्न नहुने भन्ने पक्षमा मनाउन लागि परेका छन्। कुलिङ अवधिलाई लिएर राज्य व्यवस्था समितिका 72वटा बैठक बसिसकेका छन्। सहमति कायम गर्न गठित उपसमितिका बैठक नै 20वटा बसेका छन्। तर मुख्य सचिव, सचिवदेखि कर्मचारी युनियनहरूले दबाब दिँदै प्रभावमा पार्न खोज्दा सांसदहरू अनिर्णय बनेका छन् र लगभग गल्ने अवस्थामा पुगेका छन्। कुलिङ पिरियड नराख्दा कर्मचारीहरू अवकाश नहुँदै अर्को नियुक्ति पाउन राजनीतिक नेतृत्वलाई रिझाउन लाग्ने र जनताको सेवा प्रभावित हुने देखिँदै आएको छ। यो अवस्थामा जागिर हुँदै वा अवकाशपछि नियुक्ति दिँदा स्वार्थ बाजिने भएकाले कुलिङ समय राख्नुपर्ने कतिपय पूर्व कर्मचारीकै तर्क छ।
यो कुलिङ पिरियड राख्नै पर्छ। अब यहाँ 1 वर्ष 2 वर्षको कुरो छ, संसदीय समितिमा उठेका कुराहरू मलाई के लाग्छ भने वास्तवमा 1 वर्ष त उसको चाहिँ सामान्य तयारीमै बित्छ। त्यो चाहिँ त्यो जुन चाहिँ शक्तिलाई रिझाएर आफू त्यो पदमा जाने हो, त्यो व्यक्तिसँगको उसको सम्बन्ध टुटिसकेको हुँदैन, कायमै रहेको हुन्छ। त्यसो हुनाले कम्तीमा चाहिँ 2 वर्ष यो कुलिङ पिरियड राख्नुपर्छ ताकि चाहिँ नाजायज तरिकाले हिजो शक्तिको दुरुपयोग गरेर कसैलाई खुसी बनाउने वा कसैलाई फाइदा दिलाउने काम गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ हैन त्यो चाहिँ जाओस् भन्ने कारणले पनि कमसेकम चाहिँ 2 वर्ष कुलिङ पिरियड राख्नै पर्ने चाहिँ मेरो चाहिँ मान्यता हो र मैले चाहिँ त्यो कामका सिलसिलामा त्यो चाहिँ अनुभूति चाहिँ गरे हो।
राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा भने सत्तारूढ र विपक्षी दलले कुलिङ अवधिलाई लिएर आ-आफ्नो दाबी प्रस्तुत गरिरहेकाले सहमतिमै यो विषय टुङ्गो लगाउने बताउनुहुन्छ। तर थेग्नै नसक्ने गरी दबाब आइरहेको उहाँ स्वीकार्नुहुन्छ।
हामीलाई बिहानदेखि बेलुकासम्म घरमै 6 बजे बिहानदेखि बाहिर बाटामा हिँड्दासम्म काहीँ खाना खाने ठाउँमा सुद्धा हामीलाई प्रेसर गरेको देखिन्छ। यो बनाइदे, यो ल्याइदे, यो नल्याइदे, यस्तो बनाइदे, त्यस्तो बनाइदे, यस्तो कानुन गर्दे भन्ने खालको प्रेसर धेरै हुँदो रहेछ।
त्यसो त निजामती कर्मचारी 60 वर्षमा सेवानिवृत्त हुने व्यवस्थामा सहमति जुटे पनि सेवा अवधि कहिले गणना हुने भन्नेमा पनि कुरा मिलेको छैन। तर मुख्य कुरा कुलिङ अवधिमै छ। बिहान राजीनामा दिएर साँझ अर्को सरकारी नियुक्ति खान पाउनुपर्ने कर्मचारीहरूको चलखेल र राजनीतिक दलहरू दलीय निकटका वा दबावका कारण कर्मचारीहरूका अगाडि अडान लिन नसक्दा ट्रेड युनियन जस्तै कुलिङ पिरियडको विषयमा पनि फरक निर्णय आउने सम्भावना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य र दशरथ राई, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारी सेवाको अवधि सकिए लगत्तै अर्को नियुक्तिका लागि निजामती कर्मचारीको लबिङलाई के भन्नुहुन्छ?
रिटायर भइसकेपछि उहाँहरूले चाहिँ आराम गरेर त्यसरी पछाडि जुन रिटायरको लाइफहरू त्यहाँहरू आफै व्यवस्थापन गरेर बस्दा चाहिँ राम्रो हुन्थ्यो।
युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ रोजगार दिनुपर्छ, हाम्रो दक्ष जनशक्तिलाई यहीँ प्रयोग गर्नुपर्छ पनि भनिरहेका छौँ। र यसो भएको हुँदाखेरि चाहिँ समग्रतामा चाहिँ यो राज्यले चाहिँ यसमा प्रष्ट नीति बनाउनुपर्छ।
नियुक्ति भन्दा पनि उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ आराम गर्ने वातावरण दिन राम्रो।
पेन्सन पाकेकैलाई नै राख्ने हो भनेपछि नयाँ युवा पिँढीहरू त कहिले अगाडि पुग्नु हुँदैन।
पदावधि सकिएपछि सरकारको तर्फबाट कुनै पनि नियुक्ति पाउनु नराम्रो होइन, तर त्यही नियुक्तिको लागि नै बार्गेनिङ चाहिँ गर्नु राम्रो हो।
नेपालमै भएका जुन योग्य युवाहरू छन् ती युवाहरूलाई चाहिँ रोजगारी पाउनबाट यसले वञ्चित गर्छ।
एउटा नीति बनाएर उहाँहरूको ज्ञान सिपलाई राष्ट्रले कुन ठाउँमा प्रयोग गर्ने, त्यो प्रयोग गर्ने वातावरण बनाउनुपर्छ।
ती कर्मचारीहरूसँग राजनीतिक दलको हाली मुहाली भएका कारणले उनीहरूलाई कसलाई कहाँनिर सेटिङ गर्ने, कसलाई कसरी सेटिङ गर्दाखेरि हुन्छ भन्ने कुरा बुझेको हुनाले नै उनीहरूले खास कर्मचारीहरूलाई नै बढी प्रायोरिटी दिने गरेका छन्।
सेवा सुविधा उनीहरू बानी परेको हुनाले उनीहरूले फेरि पनि कुनै संवैधानिक निकायमा जान पाए हुन्थ्यो भन्ने सोचले लबिङ गरिराखेका हुन्छन्।
हजुर, लोन उपचार नै हो त्यो। पाएसम्म सक्षम युवा, सक्षम व्यक्तिलाई नै चाहिँ दिनुपर्छ। यदि चाहिँ त्यहाँ जान चाहने भने उसले खाइ पाइ आएको त्यो पेन्सन सुविधा त्यो त्यहाँ गरिन्जेलसम्म त्यो लिनु हुँदैन।
सरकारी सेवामा फेरि पनि झुन्डिने प्रवृत्ति, दोहोरो किसिमको सेवा लिने प्रवृत्ति यो अलि नमिलेकै जस्तो लाग्छ।
पुनः उहाँहरूलाई दिनुभन्दा पनि जुन शिक्षित बेरोजगार हुनुहुन्छ नि, शिक्षित भएर पनि बेरोजगार भएको व्यक्तिहरूलाई फेरि कुनै पनि निकायमा, संवैधानिक निकाय, लोकसेवा आयोग, विभिन्न किसिमका निकायहरू छन् नि, उहाँहरूलाई नै त्यो काम दिँदा राम्रो।
अवकाश भइसकेपछि पुनः चाहिँ जागिरमा लगाउनु पक्ष चाहिँ राम्रो होइन।
पेन्सन भइसकेपछि घरमा बस्ने कुरो, प्राइभेटतिर कोही चाहिँ यसो गर्न सक्छन् होइन।
राजनीति नियुक्ति जहाँ पार्टीका मान्छेको मन लाग्यो त्यसलाई भर्ना गर्ने, सटक सुटुक कति हो आउने।
लोभ लालचले गर्दा यो किसिमको प्रवृत्ति उहाँहरूको हुन सक्छ।
सप्तरी जिल्ला अदालत परिसरमै बार एसोसिएसनका पदाधिकारीबाट अवैध असुली गर्ने गरेको खुलासा भएको छ। लेखापढी व्यवसायीको प्रमाणपत्रका आवेदकसँग बारका पदाधिकारीले नियम विपरीत रकम मागेको भिडियो सार्वजनिक भएको हो, तर छानबिन र कारबाहीमा बेवास्ता भएको छ।
अदालतको एउटा प्रमुख अङ्ग बार एकाइका पदाधिकारीले हाकाहाकी रकमको लेनदेन गर्न उद्धत भइदिन्छ भने के बाँकी रह्यो त? प्रश्न सोधिएको छ नेपाल बार एसोसिएसन मातहतको सप्तरी जिल्ला बार एकाइमाथि। विषय हो नयाँ लेखापढी व्यवसायको प्रमाणपत्र सम्बन्धी। सप्तरी जिल्ला अदालतले गत वैशाख 24 गते 21 दिने सूचना सार्वजनिक गर्दै आउँदो जेठ 13 गतेसम्म 110 रुपैयाँ दस्तुर बुझाएर दरखास्त आह्वान गर्छन्, तर फारम भने बारले दिन्छन् अनि अदालतले तोकिएको दस्तुरमा 5000 थपेर दस्तुर उठाउँछन्। हेर्नुस् त यो भिडियो।
सुनलियै ने अहाँ बहिर तऽ नहि छियै, बहिर छियै। अहाँके कहलहुँ सुनू, 5100 टका लागै छै, 5000 लागै छै फॉर्मके, अहाँके चार्ज लागै छै ट्रेनिंग बापत कोइ ओ अहाँके बात जे खाली बार एसोसिएशनके जिम्मा देने छै। सुनि लिअ, बात सुनू पहिले, बीचमे बाजू नहि। बार एसोसिएशन एकर जिम्मेवार व्यक्ति छियै, अदालत अखन जिम्मेवार व्यक्ति नहि छै, जिम्मेवार व्यक्ति बार एसोसिएशनके देने छै।
तऽ बिल कहाँ दै छियै अहाँसभ? फेर बात से छै ने, बिल कहाँ दै छियै?
एने सुनू, 5 साल पहिले ई खुलल रहै, थाहा अहाँके? ई 5 साल के बाद हुनका सबके कतऽ छियै? हम खुद लै वाली छियै, 5000 टका ते।
मनपर्ने हो।
अदालतले त रोक्नु पर्ने नि, यो
रोक्नु पर्ने हो, मसँग सल्लाह लिनुपर्ने हो, तर लिएन।
के भन्न चाहनुहुन्छ अब?
म के भन्न चाहन्छु, निष्पक्ष जाँच होस्, निष्पक्ष अधिकारीले प्रमाणपत्र पाओस्।
तर बारले यसरी प्रमाणपत्र वितरण गर्न आवश्यक प्रशिक्षण भन्दै कानुन विपरीत र अदालतको 21 दिने सूचनाको मानमर्दन गर्दै खुलेआम प्रतिस्पर्धीबाट 5110 रुपैयाँ लिन्छन्।
110 रुपियाँ चाहिँ त्यो फर्म दस्तुर हो। अब कुन हिसाबमा चाहिँ अदालतले गैर कानुन भनेको छ त्यो अदालतले
तपाईँहरू जुन 5000 लिनुभएको छ त्यो चाहिँ गैर कानुनी अदालतले भनेको छ, अदालत प्रशासनले।
होइन, त्यो त उहाँहरूले जानुन् न कुन हिसाबले भन्नुभयो। तर हामीले चाहिँ यो के छ भन्दाखेरि यो 5000 को जुन अहिले हामी लिइरहेका छौँ त्यो चाहिँ तालिम भाव।
सप्तरी जिल्ला अदालतले भने यो कदमलाई गलत भने पनि चलिआएको चलन भन्दै पन्छिएका छन्।
परीक्षा चाहिँ यसरी बढी फर्म पैसा लिइरहनु भएको छ भन्ने सुनेको हुँ र मैले कानुन व्यवसायले छलफल गर्दाखेरि उहाँले परीक्षा सञ्चालन गर्नको लागि अब ट्रेनिङ स्वरूप चाहिँ लिने गरिएको भन्ने चाहिँ एउटा
परीक्षा सञ्चालन बारले गर्छ कि अदालतले गर्छ?
अदालतले गर्छ, परीक्षा सञ्चालन अदालतले गर्छ,
अनि रकम सङ्कलन चाहिँ बारले?
रकम सङ्कलन बारले गर्छ गर्दैन मैले आधिकारिक पनि छैन। 110 रुपियाँ दस्तुर बुझाएको छ छैन भने फर्म पनि हेरेका छौँ, त्यति हो।
लेखापढी व्यवसायलाई 2064सम्म सामान्य दस्तुर लिएर प्रमाणपत्र दिने काम स्वयं अदालतले नै गर्दै आएको थियो। तर त्यसपछि मौखिक मिलेमतोमा अदालतले गर्ने काम बारले गर्न थालेको हो। यसरी 3 देखि 4500 रुपैयाँ थप लिएर 2071मा 445 जना, 2074मा 4051 जना र 2076मा 316 जनालाई प्रमाणपत्र दिएको छ। अहिले भने 24 जनाले फारम भरेका छन्। यसरी हिसाब गर्ने हो भने लेखापढीलाई प्रमाणपत्र दिन झन्डै 50 लाख बढी रकम असुली भएको देखिन्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतमा 4 र उच्चमा 4 मुख्य न्यायाधीश सहित 26 न्यायाधीशको दरबन्दी रिक्त छ। 2081 असोज 11 गतेको न्याय परिषद बैठकले नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्चको न्यायाधीश नियुक्त गरे यता नियुक्ति प्रक्रिया ठप्प छ। तर अदालतमा मुद्दाको चाप बढेको बढै छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आफू न्यायपालिकाको नेतृत्वमा आए लगत्तै न्यायाधीश नियुक्त गर्ने र न्यायपालिकाको सम्पूर्ण जिम्मा लिने उद्घोष गरे पनि त्यसअनुसार काम भएको छैन। न्यायाधीश नियुक्तिमा किन भइरहेको छ त ढिलाइ?
प्रत्येक प्रधान न्यायाधीशले नियुक्त हुने क्रममा न्यायालयमा रिक्त न्यायाधीशको पदपूर्ति हुने विषय पहिलो प्राथमिकतामा राख्छन्, तर उनीहरू सेवानिवृत्त भइसक्दा पनि नियुक्त भने गर्न सक्दैनन्। अहिले पनि त्यही नीति दोहोरिरहेको छ। गत असोज 20 गते प्रधान न्यायाधीशमा नियुक्त हुनुभएका प्रकाशमान सिंह राउतले त्यस लगत्तै सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश तत्काल नियुक्त गर्ने उद्घोष गर्नुभएको थियो। न्याय परिषद नियमावली संशोधन विवाद टुङ्गो लगाउने प्रतिबद्धता पनि उहाँले गर्नुभएको थियो।
बार र बेन्चको आपसी समझदारीबाट सधैँभरि अतीतमा पनि ठुल्ठुलै मतभेदहरू टुङ्गिएका छन्। यसलाई म त्यत्रो ठुलो मतभेद पनि ठान्दिनँ। कानुनको उचित प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट र
सर्वसम्मत र स्वीकार्य प्रक्रियाबाट यसको पनि समाधान निक्लिन्छ।
तर 7 महिना बितिसक्दा पनि उहाँले न न्यायाधीश नियुक्त गर्न सक्नु भएको छ, न न्याय परिषद नियमावली संशोधनको विवाद नै टुङ्गिएको छ। अहिले सर्वोच्चमा 4 र उच्चमा 26 न्यायाधीश पद रिक्त छ।
अहिले हामीले डे टु डे अदालतमा भिजिट गर्दा उच्च अदालत, सर्वोच्च अदालतमा जुन ढङ्गको मुद्दाहरूको अवस्था रहेको छ, यसमा चाहिँ यो न्याय परिषदको बैठक समयमा बसेर न्यायाधीश नियुक्ति हुन नसक्दाखेरि चाहिँ धेरै लामो अवधिदेखि मुद्दामा रहनुभएका पक्षहरूको चाहिँ मुद्दाले निकास पाउन सकेको छैन।
सर्वोच्च अदालतमा अहिले 26,000 मुद्दा विचाराधीन छन्। प्रत्येक दिन झन्डै 400 मुद्दाको पेशी तोकिन्छ। एउटै इजलासमा 50वटासम्म मुद्दा हेर्ने सूची चढ्छ, तर अधिकांश मुद्दा हेर्न नभ्याइने सूचीमा पर्छन्। यसले न्यायिक निरूपणको काममा ढिलाइ हुँदै गएको छ। न्यायाधीश नियुक्ति गर्न न्याय परिषदले सिफारिस गर्नुपर्छ। न्याय परिषद नियमावली संशोधनमा सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनबीच विवाद हुँदा परिषदले निर्णय गर्न सकेको छैन। नियमावली संशोधन गर्दा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीशमा नियुक्त हुँदा मुख्य न्यायाधीशपछिको वरीयतामा रहने व्यवस्था गरिएको छ। त्यस्तै सर्वोच्चका रजिस्ट्रार उच्चमा न्यायाधीश नियुक्त हुँदा उच्चमा बहाल न्यायाधीश रजिस्ट्रार नियुक्त भएको मितिभन्दा पछि नियुक्त भएको भएमा रजिस्ट्रार वरीयता क्रममा अगाडि रहने व्यवस्था छ। यसमा नेपाल बार एसोसिएसनले असहमति जनाउँदै आएको छ।
न्यायाधीश नियुक्ति सम्बन्धमा सर्वोच्च अदालतमा पनि न्यायाधीश नियुक्ति हुनु बाँकी रहेको अवस्था छ। तपाईँले सङ्ख्यात्मक हिसाबले कुरा गर्दाखेरि उच्चमा पनि बाँकी रहेको छ र विगतको नियुक्तिको सन्दर्भमा हेर्दाखेरि चाहिँ त्यो नियुक्तिलाई के गर्यो भने केही व्यक्ति विशेषका लागि बनाएर ल्याएको चाहिँ त्यहाँ नियमावली छ। त्यो नियमावलीलाई गर्दाखेरि न्यायाधीश नियुक्ति गर्दाखेरि समग्र न्याय प्रशासनमा र स्पेसली उच्च अदालतको न्यायाधीश नियुक्तिमा त्यसले समग्र चाहिँ रूपमा त्यसलाई असर पनि परेको छ र ठुलो प्रभाव पनि परेको छ र केही भन्दा पनि न्यायाधीश साथीहरूलाई त्यो सम्बन्धमा चाहिँ आफ्नो चाहिँ पदीय दायित्व हिसाबले पनि चाहिँ केही तलमाथि परेको हिसाबले परेको अवस्था विद्यमान अवस्था छ। नियमावली खारेज गरी तत्काल चाहिँ यो न्यायाधीश नियुक्ति गर्नुहुनु पनि हामी चाहिँ अनुरोध गर्दछौँ।
संविधानसँग बाजिएको नियमावली जारी गरिएको आरोप बारले लगाएको छ। यस विषयमा संवैधानिक इजलासमा परेको मुद्दा विचाराधीन छ। यसमाथि न्याय परिषदका सदस्यहरूको निहित स्वार्थका कारणले पनि न्यायाधीश नियुक्ति अलमलमा परेको हो।
न्याय परिषदको कम्पोजिसन जहाँ छ सबैको एउटा भेस्टेड इन्ट्रेस्ट छ कि अनसिन। जस्तो तपाईँले सोध्नु होला के छ भन्यो भने सबैजनाको उहाँहरूको अप्रत्यक्ष रूपमा के छ भन्दा मेरो मान्छे हुनु पर्यो है, हाम्रो राम्रो मान्छे होइन। न्यायाधीश कसलाई नियुक्ति गर्ने? हाम्रो मान्छेलाई गर्ने। हाम्रो भनेको जो भोलिको दिनमा सर्वोच्चको प्रधान न्यायाधीश होस्, सर्वोच्चमा जाओस्। त्यसैले हाम्रो भन्ने पार्टमा गइसके पछाडि र राम्रो भन्ने पार्टमा नजाँदाखेरिको अवस्था अथवा परिणाम यो।
त्यसो त यसअघि पनि राजनीतिक भागबण्डाका आधारमा न्यायाधीश नियुक्त हुने गरेको भन्दै आलोचना हुने गरेको थियो। अझ आफू निकटलाई प्रधान न्यायाधीश बनाउन दलहरूले सुरुदेखि नै चलखेल गर्ने गरेको आरोप समेत लाग्ने गरेको छ। त्यसमाथि नियुक्त भइहाले पनि पारदर्शिता र निष्पक्षतामा प्रायजसो प्रश्न उठ्ने गरेको छ।
अहिले पनि न्यायाधीशहरू खाली नै स्थितिमा छन्। सर्वोच्चमा पनि उच्च अदालतमा पनि त्यतिकै न्यायाधीशहरू खाली भएको अवस्था छ। करिब करिब त मुख्य न्यायाधीशै मात्रै 4 जना उच्चमा खाली छ, अरू गरेर 26 जना न्यायाधीशहरू खाली भएको स्थिति छ। त्यस कारणले गर्दा यो चाहिँ न्याय परिषदबाट समयमा न्यायाधीश नियुक्ति नहुने कुरा बडो समस्याको विषय हो। यसमा विभिन्न कारण छन्। एउटा को कसलाई नियुक्त दिने भन्ने विषयमा नै वास्तवमा चाहिँ सहमति जुट्न नसक्दाखेरि यो ढिलो भएको हो। यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। त्यस कारणले गर्दा तैपनि यो अप्ठ्यारोको बिचमा पनि समयमै हामीले न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने कुरामा न्याय परिषद प्रतिबद्ध चाहिँ हुनुपर्छ।
न्याय परिषदले नियमावली संशोधनको विवाद टुङ्गो लगाएर पारदर्शी र निष्पक्ष रूपमा न्यायाधीश नियुक्तिमा चासो दिएको छैन। अब एक वर्ष पनि कार्यकाल बाँकी नरहेका प्रधान न्यायाधीश राउतको कार्यकाल कतै न्याय परिषद नियमावली विवाद नटुङ्गाई र न्यायाधीश नियुक्ति नै नगरी बित्ने त होइन भन्ने प्रश्न उठेको छ।
प्री मनसुनकै वर्षाले काभ्रेमा विनाश निम्त्याएको छ। अविरल वर्षापछि रोसी र खोपासी खोलामा आएको बाढीले सडक, कृषि लगायतमा धेरै क्षति पुगेको छ। रोसीको बाढीले सोमबारदेखि अवरुद्ध बीपी राजमार्ग आजदेखि पुनः सञ्चालनमा हिजोदेखि पुनः सञ्चालनमा आए पनि जोखिम कायमै छ। रोसी गाउँपालिका 12 माम्ते स्थित बर्खे खोलामा बाढीले क्षति पुर्याएसँगै सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। पनौती नगरपालिका 3, 4, 5, 6, 7, 8, 9 र 10 मा बाढी पसेको थियो। बाढीमा बेपत्ता पनौती सुब्बा गाउँकी 28 वर्षीय रेणुका गिरीको खोजी जारी रहेको प्रहरीले जनाएको छ। कृषि ज्ञान केन्द्र काभ्रेका प्रमुख कुलप्रसाद दवाडीले बाढीले 500 रोपनीभन्दा बढीमा लगाइएको आलु, मकै र गोलभेडा सहितको तरकारी बाली नष्ट भएको प्रारम्भिक विवरण आएको बताउनुभयो। प्री मनसुनमै बाढीले विध्वंस मचाएकाले बर्खायाममा निकै क्षति हुन सक्ने जोखिम बढेको छ। जेठ 2 गतेदेखि काठमाडौँमा हुने सगरमाथा संवादमा 12 देशको प्रतिनिधि मण्डल सहभागी हुने निश्चित भएको छ। छिमेकी देश भारतबाट वनमन्त्री तथा चीनबाट नेसनल पिपल्स कंग्रेसका उपाध्यक्ष आउनुहुने भएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले हिजो पत्रकार सम्मेलन गरी सगरमाथा संवादको तयारी अन्तिम चरणमा पुगेको र 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागी हुने निश्चित भएको जानकारी दिनुभएको हो। चीनबाट नेसनल पिपल्स काङ्ग्रेस एनपीसीका उपाध्यक्ष सिआओजी र भारतका वनमन्त्री भूपेन्द्र यादव आउनुहुने भएको छ। COP29 का अध्यक्ष तथा अजरबैजानका पारिस्थितिकीय तथा प्राकृतिक स्रोत मन्त्री मुख्तार बाबायेव पनि सम्मेलनमा सहभागी हुनुहुनेछ। सगरमाथा संवादमा 175 जना विदेशी पाहुनासहित झण्डै 350 जना सहभागी हुने मन्त्री राणाले जानकारी दिनुभयो।
175 जना विदेशी पाहुनाहरू सहित करिब त्यति नै सङ्ख्यामा नेपाली सहभागीहरू गरी जम्मा 350 जना सहभागीले भाग लिनुहुनेछ, जसमा 12 देशबाट उच्च तहका प्रतिनिधि मण्डलहरू सहभागी हुनुहुनेछ र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुनाहरू र COP29 का अध्यक्ष तथा अजरबैजानी राष्ट्रपतिका जलवायु विशेष सम्बन्ध प्रतिनिधिको सम्बोधन रहने कार्यक्रम छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घको महासचिवले पठाउनु भएको भिडियो सन्देश पनि प्रस्तुत गरिनेछ।
मन्त्री राणाले सगरमाथा संवादको पूर्व तयारी स्वरूप 10वटा संवाद सम्पन्न भइसकेको जानकारी दिनुभयो। अब शुक्रबारदेखि सुरु हुने मुख्य सम्मेलन 3 दिनसम्म चल्नेछ। पहिलो दिनको उद्घाटन सत्रमा प्रधानमन्त्री केपी शर्मा ओली, चीन र भारतका प्रतिनिधि र COP29 का अध्यक्षले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि 12 विभिन्न विषयमा छलफल हुनेछ। अन्तिम दिन जेठ 4 गते सगरमाथा घोषणापत्र जारी गरेर सम्पन्न हुनेछ। बेला भएको छ अर्थ र विकास समाचार।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
चीनमा भैँसी तथा राँगाको मासु निर्यात गर्ने सरकारी पहल खोरेत रोगका कारण लम्बिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गत मङ्सिरको चीन भ्रमणका क्रममा दुई देशबीच मासु निर्यात सम्बन्धी सहमति भएको थियो। संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खोरेत उन्मूलन गरेको एक वर्षभित्र निर्यात सुरु हुने बताएको छ।
नेपाल र चीनबीच मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएपछि चिनिया लगानीकर्ताले मासु प्रशोधन सम्बन्धी पूर्वाधारमा लगानी गर्न सुरु गरिसकेका छन्। पशु सेवा विभागका अनुसार चिनिया लगानीकर्ताले काभ्रे, मकवानपुर र सिन्धुलीमा शीतघर तथा बधशाला निर्माण थालेका छन्। तर मासु निर्यात सुरु हुन भने अझै लामो समय लाग्ने देखिएको छ। सरकारले खोरेत रोग उन्मूलनको घोषणा नगरुन्जेल यस्तो सम्भावना छैन। कृषि मन्त्रालयका अनुसार इलाममा 10वटा पालिका र मकवानपुर र सिन्धुलीका 4वटा पालिका खोरेत रोगमुक्त घोषणा भएका छन्। अब समग्र देशलाई नै खोरेत मुक्त गराउने तयारी सुरु भएको मन्त्रालयको भनाइ छ।
यो आर्थिक वर्षदेखि नेपालको वार्षिक स्वीकृत कार्यक्रममा खोरेत रोग नियन्त्रण कार्यक्रम नै चाहिँ वार्षिक बजेट कार्यक्रममा राखेर त्यो अनुसार देशव्यापी रूपमै खोरेतको खोपहरू चाहिँ सञ्चालन गरेर अगाडि लिएर जाने र केही समयभित्र नै हामीले चाहिँ यसरी अब खोप नियमित रूपमा लाग्ने भइसकेपछि र अहिले रिपोर्ट नआएको देखेपछि चाहिँ हामीले यो रोगमुक्त ठाउँ हो भनेर प्रमाणित गर्ने हाम्रो स्ट्यान्डर्ड छ, हाम्रा निकायहरूले प्रमाणित गरेर पठाउनुहुन्छ, त्यो अनुसार अगाडि बढ्ने भन्ने हाम्रो योजना छ।
पशु प्राविधिकहरूका अनुसार पशुमा लाग्ने खोरेत रोग निकै सङ्क्रामक हो। हावाबाट सर्ने यो रोग विश्वभरि नै मासु व्यापारमा अवरोधका रूपमा लिने गरिएको छ। विज्ञ तथा व्यवसायीहरूले देशबाट रोग उन्मूलनमा समय लाग्ने हुँदा राँगा भैँसी उत्पादन हुने पकेट क्षेत्रमा खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेर चिनिया बजारमा मासु निर्यात गर्न सुझाएका छन्।
तर यसको निम्ति चाहिँ अब एकैचोटि सबै देशमा चाहिँ भरि खोरेतमुक्त गर्न गाह्रो हुन्छ। त्यसले गर्दा नेपाल सरकारले अहिले केही प्रयासहरू चाहिँ गरेको छ, जस्तो कि जोनिङ र कम्पार्टमेन्टलाइजेसन भन्छ। यो भनेको विश्व पशु स्वास्थ्य सङ्गठनले निर्धारण गरेको एउटा यस्तो विधि हो जस अन्तर्गत निश्चित क्षेत्रलाई चाहिँ विशेष कार्यक्रमको सञ्चालन मार्फत खोरेत मुक्त क्षेत्र घोषित गरिन्छ र त्यस्ता जोन र कम्पार्टमेन्टबाट उत्पादित मासुहरूलाई चाहिँ फेरि देशभित्र खोरेत हुँदाहुँदै पनि त्यस्ता विशेष क्षेत्रहरूबाट चाहिँ निर्यात गर्न सकिन्छ।
दियौँ र त्यही अनुसार चाहिँ ल्याब सेवा सुविधा सञ्चालन गरेर र खाद्य अनुसन्धान विभागले चाहिँ त्यो अनुसारको प्याकेजिङ र उद्योग कसरी चलिरहेको छ होइन, त्यसको अनुगमन गरेर सर्टिफाइड गर्यो भने धेरै चिजको चाहिँ बाटो खुल्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तुको आयात भइरहेको छ, तर पशुपालनतर्फ मासु र दुग्धजन्य वस्तुको निर्यात 5 अर्ब पनि पुग्न सकेको छैन। नेपालमा भैँसी पालनको राम्रो सम्भावना रहेको हुँदा चिनिया बजार नेपालका लागि ठूलो अवसर रहेकाले त्यसको लाभ लिन कृषि अर्थशास्त्रीहरूले जोड दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
बनेपामा वैशाख पूर्णिमाको दिन सुरु भएको चण्डेश्वरी जात्रा जारी छ। जाँदा जाँदै चण्डेश्वरीको जात्राको रौनक सम्बन्धी यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
दैत्यराज चण्डासुरको वध गरी देवी चण्डेश्वरीले देवताको रक्षार्थ चण्डेश्वरी वनमा प्रकट भएपछि यसकै सम्झना स्वरूप चण्डेश्वरी जात्रा मनाइने गरिन्छ। 2500 वर्ष पुरानो चण्डेश्वरी जात्रा 28 गतेदेखि प्रारम्भ भई जेठ 3 गतेसम्म चल्ने र जात्राका क्रममा विभिन्न विधिहरू गरिने बनेपा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बलराम अधिकारीले बताउनुभयो।
2082 सालको ऐतिहासिक चण्डेश्वरी माईको जात्रा अहिले हामी मध्य भागमा आइपुगेका छौँ र यो बुद्ध जयन्तीबाट सुरु भएको जात्रा मत्ता पूजा गरेर बनेपाको तीन धारादेखि जलेश्वर मन्दिरसम्मको जुन एउटा यात्रा थियो।